नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पोखराको फेवाताल, प्रसिद्ध फेवातालमा विगत 25-30 वर्षदेखि डुङ्गा यसरी नै चलाइराख्नु भएको एकजना अनुभवी दाईसँग यो फेवातालको ड्राइभिङको उहाँको जीवनको बारेमा यहाँहरूलाई देखाउन गइरहेका छौँ। दाईलाई स्वागत गरौँ। कास्कीकोटको स्थानीय भन्नुभयो, यहाँ चाहिँ डुङ्गै यही व्यवसायकै लागि जीविकोपार्जनका लागि खोज्ने क्रममा चाहिँ उहाँले डुङ्गा छनौट गर्नुभयो। यो डुङ्गा चलाउने काम चाहिँ उहाँ के यसका कठिनाइहरू, अब यसका सम्भावनाहरू, कमाइहरू, उहाँको आर्थिक जीवन दैनिकी कसरी चलिरहेछ, के छ र फेवातालमा के के देखिराख्नु भएको छ सम्भावना, यसका बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, यहाँलाई स्वागत गरेँ दाइ।
हजुर,
कति कहाँ भन्नुभयो घर, तपाईँको बसोबास, तपाईँको नाम भन्नु न पहिला।
मेरो विष्णु परियार।
विष्णु परियार दाइ।
हजुर, मेरो खास घर काशीकोट
ए
हो।
हजुर, काशीकोट।
म यहाँ चाहिँ नि अब काशीकोट म सानै बच्चामै आएको हो
यहाँ आउनु भएको चाहिँ पोखरा आउनु भएको कति भयो? ए हजुर, ए हजुर,
है। र सानै बच्चामा आएर यतै चाहिँ नि अब यस्तै यस्तै दुःख गरियो। अब कहिले टुरिस्टहरूको झोला बोकेर हिँडियो, अब कहिले अब बोट चलाइयो।
ए अहिले चाहिँ बोट चलाइराख्नु भएको छ होइन?
हजुर, आफ्नै।
टुरिस्टहरूको झोला बोकियो भन्नाले चाहिँ कति वर्षको उमेरमा आउनुभयो यहाँ चाहिँ?
म यहाँ हजुरको लगभग चाहिँ नि 15-16 वर्षको उमेरमा आएँ होला।
ए 15-16 वर्षको उमेरमा?
हजुर
ए पुरै जीवन नै यहीँ गयो भन्दा नि हुने भयो होइन?
हजुर हजुर हजुर।
झोला बोक्ने भन्नुभयो कसरी, अनि यो काम गर्नुपर्छ भन्ने चाहिँ कसरी भयो, के भयो?
यस्तो भयो, म त्यतिखेर अब टुरिस्टहरू अब ट्रेकिङ जाने, अब टुरिस्टको लागि चाहिँ नि घुमाउन चाहिँ नि हिँडियो भनौँ न।
हजुर, ए त्यसपछि अनि कहिले यो चाहिँ कहिले छान्नुभयो यो?
यो छान्न त कहिले अब चलाउने कहिले गर्ने, अहिले अब त मैले धेरै वर्ष भयो यो चलाएको त है।
ए हजुर,
कहिले बाउसो खान जाने, कहिले हलो जोत्न जाने, कहिले अब त्यस्तै अब खैरेहरू घुमाउन जाने गरेर धेरै वर्ष भयो।
परिवारमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरा एउटा छोरी,
ए
नाति छ नातिनी छ।
सबै सँगै बसिराख्नु भएको छ।
हजुर, सँगै बसेको छु।
ए अनि यो चाहिँ 20-25 वर्ष भयो भन्नुभयो होइन?
हजुर
त्यहाँबाट चाहिँ अनि लगातार यही गरिराख्नु भएको छ।
हजुर,
ए यहाँको लगभग पुरानो तपाईँ नै हो क्या हो?
पुरानै भनौँ अब। हजुर
यहाँ फेवातालमा डुङ्गा चलाउनेमा पुरानो मध्ये एक भन्दा नि हुन्छ, पुरानोमै पुरानो एकजना अग्रज दाजु।
हजुर।
तपाईँको अनुभव भनिदिनु न, यो डुङ्गा चलाउँदाको अनुभव भनिदिनु न।
अब यो डुङ्गा चलाउनको अनुभव त यस्तो छ र अब छाल चल्यो भने चलाउन गाह्रो हुन्छ, पानी आयो भने अब जता चाहिँ नि अब बिचमा परियो भने जता नजिक हुन्छ त्यतै साइड लाउनुपर्छ, न त अब यी छाल चल्न लाग्यो यी अब तपाईँहरूलाई अब यहाँ जता नजिक हुन्छ अब त्यतै चाहिँ नि साइड लाउनुपर्छ।
ए ए त्यस्तो हो? ए यो भने यो अहिले छाल चलेको हो यो?
हजुर सर। हजुर, अब यी छाल चल्न लाग्यो। अब यी
ए यो भने अलि डेन्जर हो यो छाल?
अब यो अहिले खासै यो त्यति डेन्जर छैन। अब एकछिनपछि योभन्दा ठुलो आयो भने हामीलाई गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ।
ए
अब बोट पनि त्यति चाहिँ जाँदैन।
ए त्यो यो चलाएको चाहिँ तपाईँ चाहिँ कतिवटा यसरी हामी जस्तै सवार कतिवटा गर्नुहुन्छ दिनमा?
भन्न सकिँदैन सर, कहिले 4 कहिले 5 कहिले 6 यस्तै अब गेसहरू।
ए 4, 5, 6 मात्र?
हजुर, अब त्यहाँ अब पालो सिस्टम हुन्छ।
ए
पालो सिस्टममा कहिले अब 2 3, अब आज भनौँ न आज अब जम्मा 2 भयो।
जम्मा यो दोस्रो हो?
हजुर हजुर।
ए जम्मा दोस्रो?
र अब
कतिजना हुनुहुन्छ चलाउने चाहिँ, कतिजना हुनुहुन्छ?
हाम्रो यहाँ हजुरको लगभग 35-40 जना छौँ।
ए 35-40 जना?
हजुर, त्यसमा चाहिँ नि हजुर
यसलाई नै रोजगार बनाएर बस्नु भएको होइन? तपाईँ सुरु गर्दा चाहिँ कतिजना हुनुहुन्थ्यो नि त्यतिखेर चाहिँ?
हाम्रो यो त्यति बेला थिएनौँ, हाम्रो यहाँ यो उसमा लगभग 10-12 जना।
ए जम्मा 10-12 जना हुनुहुन्थ्यो?
कहिले
त्यतिखेर कति थियो तपाईँहरूको आम्दानी? त्यतिखेरको आम्दानी र अहिलेको फरक चाहिँ के छ नि?
त्यतिखेरको आम्दानी हजुरको अब जम्मा अब एक घन्टाको त्यतिखेर अब 200-300 पाइन्थ्यो।
ए
हजुर, त्यसमा अब साउलाई उयो गर्दाखेरि हामीले अब 100 रुपियाँमा पनि बोट चलाइयो।
ए अहिले यो समितिको हो कि साउको हो यो?
यो साउको हो तर समितिहरू हो यो।
ए साउको हुने, साउले चाहिँ समितिलाई दिएर समितिले तपाईँहरूलाई चलाएको।
हजुर। अब यहाँ 8वटा स्टेसन छ।
ए फेवातालमा 8वटा स्टेसन छ।
8वटा स्टेसनमा। हजुर, यो बोट जङ्सन।
ए यो चाहिँ कति कुन नम्बर भन्नुभयो?
अब यो हजुरको यो बोट नम्बर 2
बोर्ड नम्बर 2 भयो। जङ्सन चाहिँ?
जङ्सन यो हजुरको कति पर्छ कुन यो हलनचोक, हलनचोक स्विमिङ पुल घाट।
ए ए हलनचोक भयो होइन।
हजुर हजुर।
यो चाहिँ यो सबैभन्दा बढी चलेको के यहीँबाट हलनचोकबाट हो कि?
होइन, बाराई घाट भन्ने छ।
ए बराईघाटबाट।
बाराई घाट मन्दिर अगाडि, मन्दिर अगाडि।
ए
अब त्यहाँ मन्दिर नजिक हुनाले सबै चाहिँ नि अब गेस्टहरू मन्दिर जानको लागि त्यहाँबाट नजिकै हुन्छ र धेरै चाहिँ नि त्यहाँबाट चल्छ।
हजुर। ए ए बराईघाटबाट।
हजुर। अनि त्यसपछि अब सेकेन्ड भनेको हाम्रो यो स्विमिङ पुल घाट पर्छ, हलनचोक।
ए यो हलनचोक चाहिँ दोस्रोमा पर्यो है।
हजुर
सुरुमा चाहिँ बराईघाट, दोस्रोमा चाहिँ हलनचोक पर्यो है।
हजुर हजुर। ऊ चाहिँ नि पुरानो घाट हो पहिल्यैदेखिबाट।
ए
अब हजुरको यो बाँध नहुँदै, त्यतिखेर बाँध थिएन, मन्दिरमा गाडी जान्थ्यो, हिँडेरै जान मिल्थ्यो।
ए हजुर।
अहिले अब यो हजुरको बाँध बनेपछि बोटमा जाने आउने भएको हो।
ए अनि तपाईँको सुरुको 25 वर्ष अगाडिको आम्दानी चाहिँ सबै त्यतिखेर त अब थोरै थियो भन्नुभयो, ज्याला नै थोरै थियो भन्नुभयो है।
थोरै भयो नि, धेरै थोरै भयो नि। अब दिनमा अब 1 घन्टामा 10 रुपियाँ डुवा चलाइन्थ्यो अब त्यहाँ।
10 रुपियाँमा है।
हजुर
40-50 रुपियाँ मात्र हुन्थ्यो भनौँ न है दिनमा।
हजुर हजुर। दिनभरि चाहिँ नि अब 40-50 रुपियाँ कमाउँदा ओहो के के नै कमाइयो भनिन्थ्यो।
खर्च चाहिँ कति हुन्थ्यो, कति कति भयो भने पुग्थ्यो त्यतिखेर?
अहिले अब त्यतिखेर खर्च त अब के त्यस्तै हो, अब त्यही कमाइ अनुसारको खर्च हुन्छ,
ए यस खर्च नि थोरै हुन्थ्यो। अहिले धेरै कमाएको बेला चाहिँ कस्तो हुन्छ?
थोरै नै हुन्छ। अहिलेको र पहिलाको चाहिँ नि बराबरै जस्तो छ, बराबरै जस्तो छ।
ए बराबर नै हो।
अहिलेको अब धेरै कमाएर ऊ बेलाको थोरै कमाइ चाहिँ नि लगभग चाहिँ नि बराबरै जस्तो चाहिँ नि जान्छ सर।
ए घर खर्च चाहिँ पुग्छ तपाईँलाई के हुन्छ?
अब घर खर्ची भन्नाले अब यसमा लगभग पुग्छ भनौँ, रेगुलर चाहिँ नि भएर राम्रो चाहिँ नि कमाइ हुने हो भने पुग्छ।
ए पुग्छ। ए कस्ता कस्ता मान्छेलाई चढाउनु भएको छ? कहिले चढाउँदाखेरि पहिले राम्रो राम्रो कस्ता कस्ता मान्छेलाई एकदम राम्रो चाहिँ तपाईँले सोचे भन्दा राम्रो मान्छे कस्तालाई चढाउनु भएको छ?
त्यसो त अब पहिला पहिला त अब टुरिस्टहरू चाहिँ नि निकै राम्रो छन् भन्थ्यौँ हामीले होइन।
ए
पहिला पहिला टुरिस्टहरू खुब आउने, टुरिस्टहरूलाई चाहिँ नि हामीले ओहो अब त्यतिखेर त अब हजुरको डलर दिन्थ्यो क्या, टिप्स पनि टिप्स दिन्थ्यो।
ए ए डलर टिप्समा चाहिँ सबैभन्दा धेरै कति कमाउनु भयो नि?
टिप्स अब त्यति बेला त्यही हो, कहिले $10, कहिले $15, हजुर, कहिले $5 है, कहिले अब कोही खरीहरूले $50 पनि दिन्थे, कहिले नचिनेर $100 पनि दिन्थे।
दिन्थे है। ए ए ए
त्यतिखेर खास हामीले डलर भन्ने पनि हामीले अब त्यति उ थिएन कि।
ए भनेपछि $100सम्म पाउनु भएको छ है टिप्स।
हजुर हजुर।
बहुत खुसी लाग्यो होला त्यतिखेर।
त्यतिखेरको फेरि डलरको भाग पनि त थिएन अन्त।
अनि अरू अहिले चाहिँ टुरिस्टहरू अलिक कम भयो, पहिलाको तुलनामा कम हुन्छ कि?
अहिले अब भन्ने हो भने त अहिले त अब खोइ एरिया धेरै भएर हो कि व्यावसायिक धेरै भएर हो कि टुरिस्ट त त्यति नै जस्तो लाग्छ लाग्न त, तर पहिलाको भन्दा त अब धेरै कम छ कि, धेरै कम छ।
है।
नत्र भने यो चाहिँ लेक साइडमा यो चाहिँ एरियामा यो बाटामुनि हजुरको पुरै चाहिँ नि अब सिस्नो गाडी र पाती गाडी थियो हेर्नुहोस्।
ए
हजुरको यहाँबाट त नि यो एरियामा कुनै घर त्यति थिएन हेर्नुहोस्, एकदम घर चाहिँ नि पातलो थियो।
ए
बाटामुनि हजुरको त्यस्तै कोही ठाउँ दुईवटा तिनवटा, कोही ठाउँ चार पाँचवटा त्यस्तो थियो।
ए
अनि यस्तो बाटो थिएन त्यति बेला। हजुरको चाहिँ त्यो कच्ची बाटो भक्कसी बाटो सुरु हुँदै थियो।
ए
जे होस् टुरिस्टहरू त्यतिखेर भयङ्करै खुसी हुन्थ्यो। र यो एउटा टावल जस्तो चाहिँ ओछाएर परेर चाहिँ परेर सुत्थे आनन्दले।
ए आनन्दले साह्रो रमाइलो आनन्द फिल गर्थे होइन?
हजुर।
अहिले चाहिँ कतिको छ अहिले टिप्स भन्ने कुरा कतिको हुन्छ? पहिलाको जस्तो हुँदैन त्यसो भए?
अहिले पहिलाको जस्तो त्यति हुँदैन सर, हुन त हुन्छ होइन, टुरिस्ट भनेर नि सबै एकनास हुँदैन,
ओहो, ए अहिले पनि जे होस् दिन्छन्।
दिनेले दिन्छन् सर।
अहिलेसम्म सबैभन्दा बढी धेरै टिप्स कमाएको दिन चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ कति?
हाम्रो त नेपाली दाजुभाइले दिन्छन् अहिले त भन्ने हो भने।
ए राम्रै आउँछ। ए त्यस राम्रै। तपाईँको अब पुरानो भएर पुरानो मान्छेहरू पनि चिनेको पनि आउँछन् होला कति त, तपाईँ नै भनेर पनि खोज्छन् होला होइन?
हजुर, धेरै नै आउँछन् हजुर। हजुर हजुर
त्यहाँ समितिमा पालो नआएको बेला तपाईँ नै भनेर खोज्यो भने चाहिँ जानुहोस् भन्नुहुन्छ?
हजुर।
ए हो।
फलानु चाहिँ नि कहाँ छ भनेपछि हामी फलानुसँग जान्छ भनेपछि हजुरले चोइस गरेर चाहिँ नि पाउनुभयो,
ए
न त भने मेरै पालो भनेर चाहिँ नि त्यहाँ हुँदैन।
ए
अब हजुरले चोइस गर्न सक्नुभयो भने हामी उहाँसँग जान्छौँ भनेपछि मेरो नाम लिएर आएपछि मलाई चाहिँ नि उहाँहरूले पठाउन सक्नुहुन्छ काउन्टरबाट।
ए
हाम्रो बिना काउन्टरको बिनै चोइसले हामी हिँड्न पाउँदैनौँ,
ए
किनभने काउन्टरमा अब समितिले अब नाम लेखेको हुन्छ, कतिजना गेस्टहरू, कतिवटा ज्याकेट, कति नम्बर बोट, कुन ड्राइभर भन्ने नाम हुन्छ।
मान्छेहरूले यत्रो वर्ष जागिर गरेर केही न केही कमाउँछन्, केही बनाउँछन्, केही ऊ गरेर हुन्छ।
कमाउनु त कमाएँ सर,
तपाईँले यहाँ गरेर चाहिँ केही जम्मा गर्न सक्नुभयो कि भएन?
मैले त अब के जम्मा गर्ने सर, अब त्यस्तै हो, पेट पाल्न ठिकै ठिकै जस्तो भयो सर।
ए जे होस् घर परिवार चलाउनु भयो, यताउता भयो, डुङ्गै चलाएर जागिर जस्तै भयो नि होइन?
घर परिवार चाहिँ नि चलाउन हजुर जागिर जस्तै भयो। हजुर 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 सर, हजुर
तपाईँलाई त एक किसिमको थाई जागिर जस्तै भयो है, चाहिँ पाक्ने बेला भएछ। ए अनि यहाँ दुर्घटना भयो धेरै यताउता भन्ने हुन्छ नि, यहाँ फेवातालमा यतिजना डुबेर ऊ भयो, यस्तो दुर्घटना भयो भन्ने सुनिन्छ।
हजुर हजुर हजुर
तपाईँले चिनेको, तपाईँसँगै सँगै यो काम गर्नेहरू, सुरुवात गर्नेहरू कोही त्यस्तो दुर्घटनामा कोही परेन?
हजुर। हाम्रै चाहिँ नि यस्तो के अरे चलाउने ड्राइभर त कोही पनि भएको छैन है।
अँ अँ
अब हजुरको अब घुम्न आउने गेस्टहरू अब कोही उहाँहरूको चाहिँ नि अब लापरवाही भनौँ न, अब कोही चाहिँ नि पिएर चाहिँ नि यहाँ आउनुहुन्छ होइन, अब त्यही अब कोही त्यस्तै खाएर आउनुहुन्छ, अनि उहाँहरूको अब त्यस्तै मनले चाहिँ नि उहाँहरूले के सोचेको र उहाँ त रमाइलो गर्न खोज्नुहुन्छ।
अँ अँ ए ए ए अँ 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 अँ
अब बोट चाहिँ नि अब यस्तो कोल्टो परियो भने त्यसमा चाहिँ नि पानी स्वात्त आयो भने त्यो बोट डुब्ने हो।
अँ
खासै हावै लागेर त बोट डुब्दैन सर है, हावाहुरी लाएर त खास बोट डुब्दैन, तर मान्छेहरू एकोहोरै भएपछि त पानी पस्यो भने त डुबिहाल्छ, छालले पनि डुबाउँछ क्या।
अँ ए अनि मान्छे तैरिन सक्दैन? पौडी जान्ने मान्छे चाहिँ निस्किन्छ?
यसो अब पौडी खेल्न जान्ने मान्छे छ्याप्ला छुप्लो गरेर बस्न सक्छ, तर खासै यत्रो ताल तरेर जान सक्दैन, किनभने मान्छेहरूको म त परेको हुनाले अब हात खुट्टा गल्छ धेरै लामो चाहिँ नि।
ए अँ अँ
अब यो पानीमा धेरै खोलाको जस्तो हुँदैन, यो लगभग जमे जस्तै भनौँ न।
अँ ए तपाईँ
बग्न त यो 24 घन्टा अब पाउरासमा गएको छ, देवीफलमा गएको छ,
अँ अँ यो कति कति फिट गहिरो छ भन्नुभयो?
त्यही 70-80 फिट होला मेरो विचार है।
70-80 फिट है? 70-80। तपाईँ चाहिँ त्यसरी डुङ्गा कहीँनिर अब यो हावा चल्दाखेरि यताउता ऊ छाल आउँदाखेरि त्यो पल्टेको आशामा छैन तपाईँ?
अहिलेसम्म त्यस्तो छ भएको छैन सर।
त्यस्तो छैन है?
हजुर हजुर
तपाईँ चाहिँ अनुभवी भयो। अरू कोही फेवाताल आउने कोही मान्छे हुनुहुन्छ भने यो प्रोग्राम पनि हेरिराख्नु भएको छ भने तपाईँलाई खोज्ने भयो अब।
हजुर हजुर, त्यस्तो चाहिँ नि भएको छैन सर।
त्यो राम्रो कुरो भयो। ए राम्रो भयो तपाईँ।
अब आफ्नै चाहिँ नि उसले मनोरञ्जनले चाहिँ नि डुबिरह त भिन्दै कुरो हो सर। अब कोही चाहिँ यसरी बस्यो भने त्यस्तै चाहिँ मन भएको चाहिँ मान्छे हाम फाल्न पनि सक्छन्।
अहिले त तपाईँलाई उमेर भएर एकदम परिपक्व पनि हुनुभयो। बालापनमा चाहिँ अब सानै उमेरबाट सुरु गर्नुभएको, त्यतिखेर उटपट्याङ यताउता थिएन तपाईँ, अलि हाम फालौँ खेलौँ पौडी भन्ने खाले त्यस्तो।
ल त्यस किन म त पौडी खेलेकै मान्छे हो नि त।
कहिले पौडी खेल्नु भएको छ यहाँ? ए हो?
हजुर सर, म पहिला चाहिँ नि हजुरको अब यता त होइन, हजुरको त्यो बराई घाटबाट, बराई बोट हाउसबाट उता पारी जान्थेँ, पारीबाट यता वारी आउँथेँ।
ए ए अँ
अब मन्दिरको उतापट्टिबाट चाहिँ नि पारी गएर वारी आउँथेँ।
ए
अब पहिला अब यही बोट हाउसबाट नि हामी वहाँबाट चाहिँ नि यहाँसम्म पौडेर आउँथ्यौँ बच्चामा।
ए हो?
हजुर के हजुर
ए त्यहाँबाट यहाँसम्म? ए आधी ताल उ गर्नुहुन्थ्यो।
हजुर कहाँ झार सक्छन्, सक्नेले चाहिँ नि सक्छन् सर, सक्छन्।
यहाँबाट पारी त कसै कोही जान सक्दैन होला, गल्छ होला है। ए हो? ए वार पार गर्न सक्छन्? ओहो, कति टाइम लाग्छ होला नि त्यो त?
अब यो पुरै चाहिँ नि वहाँबाट वहाँसम्म पुग्न त अलि मुस्किलै हुन्छ, तर यहाँबाट चाहिँ नि पारी चाहिँ नि जान सक्छन् सक्ने मान्छे।
अँ ए हो?
हजुर
ए यो तालको विशेषता केही भनिदिनु न। यहाँ चाहिँ यो वरिपरि के के छ भन्नुभयो? यता गुम्बा,
अब हजुरको अब उतो चाहिँ नि शान्ति स्तूपा भयो।
ए यो चाहिँ शान्ति स्तूपा भयो होइन?
हजुर, यो शान्ति स्तूपा चाहिँ नि यसलाई चाहिँ नि स्तूपै भन्छ इङ्ग्लिसमा होइन, अब नेपालीमा शान्ति स्तूपा भन्छ।
यो फेवातालबाट मजाले देख्न सक्ने। ए हजुर, अँ
अब यी शिव मन्दिर पुङ्दीकोट भयो अब यी होइन, अब यो धेरै वर्ष त भयो होइन पुङ्दीकोट पनि बनाएको, यो त्यस्तै भयो होला।
अँ अँ ए यो शिव मन्दिर, शिव मूर्ति पनि भन्छन् होइन?
हजुर हजुर हजुर,
अँ अनि यतापट्टि चाहिँ यहाँ सारङकोट भयो होइन?
सारङकोट भयो सर।
अँ ए तपाईँको अनुभव चाहिँ अनि 25 वर्षमा के रह्यो? परिवारहरू खुसी हुनुहुन्छ कि के गर्नुहुन्छ? परिवार चाहिँ के गर्नुहुन्छ नि?
अब खुसी नै भयो नि सर।
ए
खुसी नभए त अब यताउति चाहिँ दायाँ बायाँ हुन्थ्यो होला होइन, तर खुसी नै भएर त अब यत्रो वर्ष अब 60-62 वर्ष हुन लागिसक्यो।
अँ अब त धेरै गर्न सकिँदैन होला काम होइन? अब थोरै केही समय होला।
अब सकिँदैन, केही सकिँदैन।
यो पछि के गर्ने सोच बनाउनु भएको छ?
यो पछि अब के गर्ने सर, अब खोइ यसैमा अब जति सकिन्छ यही गर्ने के अरे, अब यो सकिँदैन अनि बस्ने।
अझै 4-5 वर्ष त गर्नुहुन्छ मजाले।
अब हेरौँ सर।
हजुर। कस्तो लाग्छ राम्रा मान्छेहरू नराम्रोमा पनि सङ्गत केही नराम्रोमा पनि पर्नु भएको छ? यो डुङ्गा चढ्नेहरूले नराम्रो व्यवहारहरू के छ अनुभव, के छ तपाईँको भनिदिनु न।
परिन्छ परिन्छ। अब कोही मान्छेहरू त्यस्तै चाहिँ नि विचारको चाहिँ मान्छेहरू आउँछ, कोही चाहिँ नि राम्रै चाहिँ विचारको आउँछ, धेरै किसिमको हुन्छन्
अँ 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 तपाईँले त्यस्तो नराम्रो मान्छेबाट दुःख पाएको, हिँड्दा हिँड्दै यो तालमै दुःख पाएको भन्ने त्यस्तो छ कि
होइन। त्यस्तो दुःख दिन्छ कोही मान्छेहरूले।
के भन्छन् नि?
अब उनीहरूले अब हामीले त अब त्यो टाइम अनुसारको चाहिँ उसले चाहिँ घुमाएको हुन्छ होइन, उनीहरूले अझ उता उता लैजा भन्छ होइन, अनि उनीहरूले त्यो उता उता लगेको टाइमको पैसा दिन्न, ल तपाईँहरूले अब यति पैसा दिनुहुन्छ हामी लैदिन्छौँ होइन, किनभने हामी त गाल जोगाउनु छ नि त।
अँ ए अँ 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 अँ
अब उता उता लगेको नदिने भएपछि त हामीलाई दुःख भयो नि।
अँ
अनि त्यो भएर कोही गेसोहरू चाहिँ नि कोही खुसी भएर ल लैजाउँ भन्छ, त्यसमा चाहिँ नि अब टाइम साइम हेरेर काउन्टरमा ल है म यति टाइममा गएको, म यति टाइममा आएँ भनेपछि त्यो काउन्टरमा टाइम अनुसारको पैसा लिनुहुन्छ।
ए ए थप लिनुहुन्छ?
हजुर
अँ अँ ठिक छ। ए त्यसो भए सुरुमा टुरिस्टबाट के अरे टुरिस्टकै ब्यागस्याग बोकेर सुरु भएको यात्रा आज डुङ्गा 25 वर्षपछि झन्डै 25-30 वर्षको यो डुङ्गा चलाइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, मैले डुवा चलाएको धेरै वर्ष भयो सर।
कति 30 वर्ष जति भन्नुभयो होइन?
हजुर
30 वर्षको लामो अनुभव छ है।
हजुर, अब
के भन्नुहुन्छ पोखरा घुम्न आउने, फेवातालमा यसरी तपाईँसँगै सवार गर्न खोज्ने मान्छेहरू अथवा यहाँ आउने घुम्नलाई आउने डुङ्गा चढौँ भन्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ यो हाम्रो च्यानलमा?
उहाँहरूलाई गेस भनिन्छ नि त, हजुर आउनुहोस् भनिन्छ होइन।
आउनुहोस् भन्नुहुन्छ? तपाईँलाई नै भेट्नु पऱ्यो, तपाईँलाई खोज्नु पऱ्यो भने चाहिँ त्यहाँ के भन्ने?
त्यहाँ काउन्टरमा सम्पर्क गरेपछि हामी फलाना मान्छेसँग जान्छौँ भनेपछि मेरो नाम लिएर आएपछि उहाँहरूले चाहिँ नि ल फलाना मान्छे चाहिँ नि ल तपाईँ जानुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। यति म नभए अरू जान्छन्।
तपाईँलाई नै खोज्नेलाई चाहिँ तपाईँको नाम भन्ने भयो होइन?
हजुर हजुर,
यो नामको मान्छे के नाम भन्नु, के भन्नुभएको थियो?
मेरो विष्णु परियार।
विष्णु परिवार दाई कता हुनुहुन्छ भनेर सोध्यो भने उहाँहरूले बोलाइदिनुहुन्छ र तपाईँ अनि बिदा बस्नुहुन्छ कि बस्नुहुन्न?
हजुर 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 हजुर,
लगातार आउनुहुन्छ कि बिदा हुन्छ?
होइन बिदा हुँदैन सर, हामीहरूको बिदा हुँदैन।
ए बिदा हुँदैन। बिहान कति बजी आउनुहुन्छ?
बिहान हामी चाहिँ नि अब 7 बजे, हजुर, कहिले 6:30 बजे,
ए बिहान 7 बजी आउनुहुन्छ? 6:30 बजीबाट बेलुका कति बजी?
हजुर बेलुका 6:30, हजुर 5:30।
6:30 बजीसम्म। ए 6:30 बजीबाट आएर 6:30 बजी।
अब पानी पऱ्यो भने अब कहिले 5 बजे गइन्छ, किनभने अब गेस्टहरू चाहिँ नि आउँछ।
ए खाना परे चाहिँ खानाहरू चाहिँ दिउँसो घरमै जानुहुन्छ नि?
खाना यस्तो सर, अब कहिले घर गइन्छ, कहिले चाहिँ नि यतै ल्याइदिन्छन्, कहिले चाहिँ नि अब होटलमा गएर खान्छ।
ए
अब मेसो कस्तो
यो देख्दा कस्तो लाग्छ? पहिला आफै चलाउने हुन्थ्यो, यसरी चलाउने हुन्थेनन् होला, अहिले सबै आफै पनि होइन चलाइराख्नु भएको छ।
होइन सर, यो त हजुरको अहिले यो काइक बोट चाहिँ नि अहिले आएको हो, यो धेरै भएको छैन हजुर।
अँ ए हो।
यो चाहिँ नि अब यो कहाँ थिएन नि त सर।
पहिला यस्तो अनुमति दिन्थेन होइन? यसलाई के भन्छ? काइट बोर्ड भन्नुभयो?
यो काइक बोट भने यसलाई सपिङ बोट भन्छ खास है, यो काइक बोट पनि होइन, यो सपिङ बोट हो क्या, प्लास्टिकको।
ए अँ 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 ए ए यसलाई के लाइसेन्स, यो चलाउनलाई लाइसेन्स चाहिन्छ कि के हुन्छ?
काइक भनेको त हजुरको चाहिँ नि खोलामा। अब खोइ सर, अब त्यो बोट धनीले चाहिँ नि लाइसेन्स लिए मात्रै, न त खास यसमा
ए ए उहाँहरूले लिनु चलाउनेले लिनु परेन।
उहाँहरूले त पर्दैन, उहाँ त चलाउने ग्राहकहरू हुनुहुन्छ नि,
ए ए हामी चलाउँछौँ भनेर उहाँहरूले पाउनुभयो त्यो।
उहाँले चाहिँ नि पैसा त्यससित पाए नि उहाँहरूले।
ए यसरी दुर्घटना भएको बढी हुने भन्ने यताउता छैन, केही छैन त्यस्तो?
अब अहिलेदेखि नि यो उसमा त दुर्घटना यसलाई हुन्छ, यसलाई, हजुर, यो सपिङ बोर्डलाई हुन्छ।
ए यसलाई, ए त्यसलाई, अँ अँ ए अँ
किनभने यो प्लास्टिकको हो, यति हावाहुरी आयो भने मान्छे एकातिर हुन्छ, यो प्लास्टिक भयो उडाइदिन्छ।
अँ त्यही त मान्छे, अब मान्छे बितेको यताउता थुप्रो सुनिन्छ नि त, तालमा डुबेर मऱ्यो भन्ने यताउता धेरै सुनिन्छ।
हजुर, त्यो चाहिँ नि भएछ, यसमा भएछ।
ए यसमा, त्यसमा चाहिँ भएको छ?
हजुर, यसमा भएछ।
ए यो हुँदा हुँदै पनि दिएको छ चलाउन।
यस हजुर, त्यहाँको सुन्दै अब यो व्यावसायिकहरूले चाहिँ नि सुन्दै नसुनिकन अब थपिराखेका छन्,
ए ए
उहाँहरूले चाहिँ दिइराख्नु भएको छ। न त नै पहिला यसको चाहिँ कुनै नाम निशानै थिएन।
ए आहा ए ए ए
अब यो व्यावसायिक चाहिँ कम्पिटिसन भयो भने अब तिमीहरू कमाउने हामी नकमाउने भन्ने चाहिँ नि सोच विचारमा भएर अब यस्तो लिएर अहिले व्यवसाय गरेको होला।
आजको कमाइ चाहिँ कति कति हुने भयो त तपाईँको? अब
हो, आज भएन सर,
आज खासै भएन।
आज भएन सर।
सधैँ इग्नासको हुँदैन होइन, आज चाहिँ भएन होइन?
हजुर सर, कहिले अब 3-4 टिप हान्नु भए त हुन्थ्यो, 1000-1200 कहिले, अब कहिले अब भनौँ न कहिले 1500 नि हुन्छ, कहिले 2000-2500 नि हुन्छ।
ए
अब त्यो
ए
ग्राहकहरू कतिको राम्रो चाहिँ नि मिल्न सक्छ,
महिनाको चाहिँ 30-40 हजार त बनाउनुहुन्छ?
लगभग त्यति हुन्छ सर।
ए त्यति त बनाउनुहुन्छ?
त्यति हुन्छ, राम्रो कमाइ भयो भने त्यति हुन्छ।
ए ए त्यति चाहिँ बनाउनुहुन्छ होइन?
हजुर, कहिले त अब भात खाने पनि पैसा कमाउन सकेन।
परिवार सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
हजुर हजुर
ए हस्, धन्यवाद तपाईँलाई, हाम्रो कार्यक्रममा यसरी सहभागी भइदिनु भयो, हामीलाई यसो सेवा प्रदान पनि गरिदिनु भयो, घुम्यौँ, रमाइलो गऱ्यौँ तपाईँसँग होइन, आनन्द लियौँ एक किसिमको।
हजुर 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 हजुर, एकदम ठिक
थप आनन्द दिँदै गर्नुहोस् अरूलाई पनि। तपाईँ भनेर अनुभव मान्छे 25-30 वर्ष पुरानो मान्छे अरू पनि खोज्दै आउन् हामी जसरी नै होइन।
ठिक छ सर। हजुर सर, हजुर सर, हस् हस्।
यो भेट भयो, खुसी लाग्यो, फेरि कुनै बेला भेटौँला यसरी नै है। हस्, धन्यवाद।